समग्र अर्थबजार नै अनिश्चयका बीच तङ्ग्रिन खोजिरहेका बेला राष्ट्र बैंकले सजगतापूर्ण लचिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। हुन त साउन 4 गते नै मौद्रिक नीति सार्वजनिक गर्ने तयारी थियो, तर सरकार परिवर्तन भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले अध्ययन गरेपछि मात्रै परिमार्जनसहित सार्वजनिक गरिएको हो। प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर बीच एमाले समीकरणको तादम्यता मिल्दा वित्त नीति अर्थात् बजेटसँग पनि तादम्यता मिलाउने गरी मौद्रिक नीति आएको छ। मौद्रिक नीति ल्याउँदा तत्कालीन अर्थमन्त्रीहरू जनार्दन शर्मा र डाक्टर प्रकाश शरण महतबीच टक्कर देखिँदा यसपटक प्रधानमन्त्री केपी शर्मा ओली, सल्लाहकार डाक्टर युवराज खतिवड़ा र अर्थमन्त्री विष्णु पौडेलसँग गभर्नर महाप्रसाद अधिकारीको ट्युनिङ मिलेको देखिन्छ। समग्र निजी क्षेत्र र ब्याङ्कसँग सम्बन्धित समस्या समाधानका लागि मौद्रिक नीति लचिलो देखिएको छ। तर घुमाउरो पारामा अधिकारीले मौद्रिक नीतिमाथिको निर्भरताले मात्रै स्थायित्वमा जोखिम रहेको भन्दै सचेत गराएका छन्।
मौद्रिक नीतिले मात्रै सबै कुरो एड्रेस गर्न खोजियो भने त्यसले थप जोखिमहरू निम्ताउँछ। बजारमा ब्याज दरलाई एउटा स्थिरता दिने र सँगसँगै चाहिँ एउटा वातावरण, एउटा माहौल यसले बनाइदिने काम यसले गर्ने हो। सरस्वती भनौँ त भन्दा मौद्रिक नीति र हामीले हाम्रो म्याक्रो प्रुडेन्सियल पोलिसीलाई धेरै हदसम्म चाहिँ कोर्डिनेट गराउन खोजिरहेछौँ।
मौद्रिक नीतिको सार र मुख्य व्यवस्था। 6% को आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह, मूल्यवृद्धि 5%मा सीमित पार्ने लक्ष्य, बैंक दर 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट घटाएर 5% कायम, कर्जा विस्तार लक्ष्य 12.5%, खराब कर्जा सम्बन्धी व्यवस्थामा परिमार्जन, 2 करोडसम्मको सहुलियत ऋण लिने उद्योगमा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गरिने, सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज, सहकारीको नियमन गर्न छुट्टै संयन्त्र, समस्याग्रस्त सहकारीबाट 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता, लघुवित्त कर्जाको ब्याजदरमा पुनरावलोकन हुने, तिर्न नसक्नेलाई समय बढाइने, पहिलो आवासीय घर कर्जाको सीमा 2 करोडबाट बढाएर 2.5 करोड पुर्याइयो, विदेशी मुद्रा व्यवस्थापन नीति खुला, व्यवसायी र व्यक्ति दुवैका लागि विदेशी सटही सुविधा बढाइने।
मौद्रिक नीति चाहिँ लचिलो आएको छ। भनौँ नेपाल राष्ट्र ब्याङ्कले गियर चेन्ज गर्यो, गाडीको गियर चेन्ज गर्यो, गियर दोस्रो गियरबाट तेस्रो गियरमा गयो।
चालु आर्थिक वर्षको मौद्रिक नीति निर्माण क्षेत्रप्रति लचिलो देखिएको छ। निजी क्षेत्रले पाएका सुविधाहरू, निर्माण व्यवसायीलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप, चेक अनादर भएकै आधारमा मात्र कालो सूचीमा समावेश नगरिने, वासलात बाहिरको सुविधा प्रयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने, जोइन्ट भेन्चर सञ्चालन, कुनै पनि जेभी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेभी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने।
खास गरेर निजी क्षेत्रले उठाउँदै आइराखेको यो चालु कर्जा मार्ग, जुन चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरूमा पनि केही कुराहरू चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरू गरेको छ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले ऊ चाहिँ दिएको छ। त्यसै
एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी।
अहिले पनि निर्माण व्यवसायीले सरकारले समयमै भुक्तानी नदिएको तथा निर्माण सामग्री अचाक्ली महँगो भएका कारण अर्थतन्त्र चलायमान हुन नसकेको कटु सत्य हो। अहिले पनि 40 अर्ब बढी रकम निर्माण व्यवसायीले सरकारबाट पाउन बाँकी छ। अर्थतन्त्रमा शिथिलता आउनुको मुख्य कारणमध्ये एक निर्माण व्यवसायमा आएको शिथिलता पनि देखिँदा प्रधानमन्त्री ओलीले व्यवसायी काखी च्यापेको परिणामस्वरूप मौद्रिक नीतिले सहज बाटो देखाइदिएको छ। तर राज्यले यत्तिका जोखिम उठाएर सबैतिरबाट खुकुला प्रावधान ल्याउँदा पनि लगानी प्रोत्साहित भएन र अर्थतन्त्र चलायमान भएन भने के हुन्छ भन्ने प्रश्न चाहिँ यथावत छ।
हामीले भने जस्तो एकदमै उत्साहित भएर लगानी चरम उसमा त जाने अवस्था धेरै देखिन्न। अघि नै सुरुमा भनियो यो मौद्रिक नीति सहायक नीति हो, परिपूरक नीति हो। हाम्रा आर्थिक क्षेत्रबाट कार्यक्रमिक हिसाबले हस्तक्षेप गर्नु पर्ने कुराहरूमा हस्तक्षेप नगर्दाखेरि नगरेको अवस्थामा चाहिँ फेरि त्यही ढङ्गले कर्जा जाँदैन।
कार्यभार सम्हाल्ने बित्तिकै अर्थमन्त्री पौडेलले सेयर बजार अर्थतन्त्रको मुख्य पाटो भएको बताएका थिए। यही कारण पनि सेयर बजार निरन्तर उकालो लागिरहेको छ।
अर्थात् करेक्सनको बाटोमा छ। सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज भएसँगै लगानीकर्ताको लामो समयदेखिको एक माग पूरा भएको छ। तर यसबाहेक अरू धेरै अपेक्षालाई मौद्रिक नीतिले सम्बोधन गर्न सकेन। तर सेयर कर्जाकै पुनरावलोकनले भए पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। वस्तुस्थितिको विश्लेषण तथा कर्जा प्रवाह, कर्जाको गुणस्तर र बजेटसँग समेत तारतम्यता मिलाउने प्रयास गरिएकाले अर्थतन्त्रले सुधारको बाटो समात्ने अपेक्षा गरिएको छ।